हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ तपाईहरुलाई हाम्रो कम्पनीमा के के बनिन्छ त, के के सामानबाट के के बनिन्छ भनेर देखाउन गएर आएको छु। ल हजुरहरूलाई के के गरेर देखाइदिन्छु। यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ यस्तो इङ्गट बनिन्छ क्या, यो एल्युमिनियमबाट बनिन्छ। यो चाहिँ सबै एक्सपोर्ट हुन्छ, यो बाहिर देश जान्छ, यो जापान यता इन्डोनेसियाहरूतिर जान्छ, यो थाइल्यान्डतिर जान्छ। यो यस्तो खालको एल्युमिनियम आउँछ, हेर्नु न। यो यसलाई बेस मेटल भन्छ कि, यसलाई पगालेर चाहिँ बनाउँछ, पगालेर बनाउँछ। यो ड्रसै ड्रस छ, यो सबै यस्तो खालको झ्यापडा हो क्या कम्पनी चाहिँ। तर यहाँ पगालेर चाहिँ अनि एकदम ओरिजिनल ओरिजिनल सामान निकाल्छ। यो बेस मेटल हो, यसको चाहिँ यो चाहिँ 6000 हो होइन। यसलाई चाहिँ हाम्रोमा 6000, यहाँ चाहिँ 6000 भन्दो रहेछ, 6000। यसको स्पेक चाहिँ यस्तो बनिन्छ हाम्रो कम्पनीमा चाहिँ। थुप्रो आउँछ हाम्रो कम्पनी भनेको चाहिँ 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000सम्म आउँछ। त्यस्तो हो नि त। 1000मा चाहिँ 100% एल्युमिनियम सबै केही मिक्स हुँदैन खासै हुन्छ। पिएसआरमा चाहिँ 0.5 चाहिँ एफई हुन्छ, एफई भनेको आइरन। अनि 6000हरूको स्पेक भनेको चाहिँ एमजी र सिलिकन हाई हुन्छ होइन। 5000मा एमजी हाई हुन्छ, 3000मा एमएन हाई हुन्छ, 4000मा सिलिकन हाई हुन्छ, 7000मा एसएन हाई हुन्छ, ए 7000मा सरी जिङ्क हाई हुन्छ, 8000मा चाहिँ एसएन एलिमेन्ट एसएन हाई हुन्छ होला। त्यस्तै हो। त्यो बारेमा चाहिँ हामीलाई टोटली थाहा छ। मैले किनकि 10 वर्ष काम गरेको नि त कम्पनीमा, 10 वर्ष काम गरेको क्युसीमा, अहिले चाहिँ छुट्टै डिपार्टमेन्टमा 10 वर्ष त्यहाँ गरेर अहिले चाहिँ म यता अर्कै सेक्सनमा आएको छु, अनि यस्तो सामानहरू आउँछ यो हाम्रोमा, झ्याप्रै झ्याप्रै। यो यसमा सबै मिक्स छ। यसमा 6000, 1000, 2000, 3000 सबै छ। यसमा कास्टिङहरू पनि छ। कास्टिङ भनेको लो ग्रेड भनेको चाहिँ कसैलाई लो ग्रेड भनिन्छ? ए फोटो हाल्न बाँकी छ, खिचेको छु, हालेको छैन, खिचेको छु, हालिदेऊ। अनि यस्तो माल बनिन्छ होइन। अनि यो सिलिकन, यो बाहिरबाट आउँछ सिलिकन, हेर्नु ल यो सिलिकन, यो ढुङ्गा भन्दा नि हुन्छ। यो 800 डिग्रीको तातोले मात्र पग्लिन्छ। हाम्रो कम्पनीमा चाहिँ 900 डिग्रीसम्म तातो हुन्छ नि त। हाई ग्रेड पगाल्ने चाहिँ 900 डिग्री तातो, लो ग्रेडमा चाहिँ 700 डिग्री तातो हुन्छ। यो ल अँधेरो न अँधेरो पो छ त यार, त्यस्तो हो होइन। हाम्रो कम्पनीमा चाहिँ थुप्रै सामानहरू आउँछ त्यस्तो उयोहरू त। अनि ब्यागको सबै एल्युमिनियमहरू यो यसमा त धेरै त हुँदैन, 300 केजी 400 केजी मात्रै चाहिँ अलिकति हलुङ खालको। यो चाहिँ कोक बियर यस्तोहरूको रेडबुलहरूको उयो क्यानहरू हो, क्यानहरू होइन। यो यस्तो हुन्छ, यस्तो हेर्नु ल, यस्तो खालको कचडा न कचडा सामानहरू आउँछ। यो यसलाई चाहिँ 5000 भन्छ। यसमा एमजिआई हुन्छ। यसमा पनि स्पेक हेरी हेरी माल बनाउँछ त। हाम्रोमा चाहिँ 5000 एसी फोतिर युज गर्छ, अब 6000हरू यामातिर युज गर्छ, त्यस्तो खालको हुन्छ होइन। यसलाई भन्छ युबिसी। यो यसको ड्रस पनि आउँछ। यसको एल्युमिनियम त 85% आउँछ होला, 85%। रिकभरी त बनाउँथ्यो पहिला पहिला, अहिले खासै बनाउँदैन। म यता आएको छु। पहिला पहिला हामीले यसको बारेमा चाहिँ टोटली थाहा हुनुपर्छ। एक मिस्टेक भयो भने म्याक्सिमम् हाम्रोमा चाहिँ 100 टन जति माल बिग्रिन्छ नि त, त्यही भएर एकदम उयो हुनुपर्छ। यसलाई चाहिँ भन्छ टाइटानियम। यो टाइटानियम पनि हाल्नुपर्छ, यो धेरै महँगो, 1000 केजी रहेछ यार। यो फलम नै हो, यो फलम यो पनि हाल्छ होइन। यो फलम हो, यो यसको नाम त के पो थियो, म बिर्सेँ यार। ओ मेन फ्ल्याग, मेन फ्ल्याग यो हाल्नै पर्छ। यो चुम्बकले मजाले तान्छ, त्यो फलम नै हो। यो सबै मास्टर अलयहरू यो सबै युज गर्छ होइन। हाम्रो एल्युमिनियम बनाउने बेलामा चाहिँ यहाँबाट इङ्गट बनेर जान्छ।
इङ्गट बनेर जान्छ। ऊ यो एमजी, यो चाहिँ एमजी इङ्गट हो। यो एमजी इङ्गट चाहिँ इन्डियाबाटै आएको होला सायद। यो एमजी इङ्गट हामीले हतपत बनाउन सकिँदैन, यो सबै फायर भएर जान्छ। यो झिल्का उड्छ यसको, खासै एल्युमिनियम बन्दैन। त्यही यो एटी फोरतिर युज गर्छ। यो पानीमा हाल्दा छिटो घोल्यो भने मात्रै यसको हुन्छ। त्यो स्प्याक मिलाउने बेलामा हाल्छ। अब एचडी फोरतिर चाहिँ स्प्याक एमजी आयो हुन्छ नि त, त्यही भएर। यो भनेको एमजी इङ्गट कहाँ गयो? यो भनेको एमजी इङ्गट। हाम्रोमा चाहिँ यस्तो यस्तो माल बनिन्छ, तर थुप्रो अहिले त कम्पनी खासै चल्दैन हाम्रो, त्यस्तो धेरै म्याट्रिक स्क्र्यापहरू आउँदैन। पहिला पहिला चाहिँ धेरै आउँथ्यो, अहिले त्यति। ए यो चाहिँ एसिएटै, यो पनि बाहिरै जान्छ, यो कन्टेनरमा हालेर पठाउनुपर्छ हामीले। एसिएट यसलाई चाहिँ यसमा 5000 पनि हाल्छ, 5000। अनि डिस्कोटेक 5000 भनेको चाहिँ निकर बेसी भएको हाल्नुपर्छ। निकर भनेको डिस्कोटेक डिस्प्ले हुन्छ, डिस्प्ले त हुँदैन, डिस्कोटेक हाल्नुपर्छ, कालो टाइपको हुन्छ। यहाँ छैन तर त्यो डिस्कोटेक। हाई ग्रेड भनेको चाहिँ हतापता हामीले भाँच्न सकिँदैन। त्यो हाई ग्रेड 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 2000मा कोपर आयो हुन्छ, त्यो चाहिँ मजाले भाँच्न सकिन्छ। त्यो हामीले टोटली चिन्नुपर्छ यो कुराहरू चाहिँ, हामीले चिनेन भने फेरि जान्छ। त्यही भएर यस्तो झ्याप्डा कम्पनी छ हाम्रो चाहिँ साथीहरू। बाहिर भिडियो बनाउनु जान अलिक बुढो मान्छे अल्छी लाग्छ, एउटा भिडियो हाल्नु पऱ्यो। मैले भिडियो नहाले पनि धेरै भयो। त्यही भएर अहिले हाम्रो यहाँ व्हिल भनेको चाहिँ रिम व्हिल, त्यो व्हिल चाहिँ एकदम धेरै युज हुन्छ हाम्रो, सबै एल्युमिनियमको हुन्छ। त्यो 4000 हो, सिलिकन हाई हुन्छ। हामीले व्हिल चाहिँ दिनमा 30 टन जति युज गर्छ हाम्रो कम्पनीले, तर आज छैन, नभए यो बङ्कर सबै फुल हुन्थ्यो। यो बङ्करमा केही छैन अहिले, जिरो कोसौँ केही छैन। यस्तो व्हिलहरू आउँछ, यो यस्तो व्हिलहरू आउँछ यो सबै एल्युमिनियमको। यो कोही त न्यु न्यु आउँछ। यो बङ्कर डल्लै दिनमा 30 टन जति युज हुन्छ हाम्रोमा। र यो व्हिल चाहिँ निकर आयो भएको, यो अहिलेको त्यो एसिएटेज भन्ने चाहिँ यो बेसी हालेर बनाउँछ। यस्तै छ साथीहरू, 10 मिनट त पुऱ्याउनु पऱ्यो नि त हेर मैले। यो व्हिल चाहिँ यो कन्टेनरमा हालेर हामीले प्लान वान सेन्ड गर्नुपर्छ। यो चाहिँ प्लान टू हो, यो पछि बनेको कम्पनी हो यो। 2012तिर म पनि त्यति बेला त्यहीँ थिएँ, यहीँ थिएँ। 2012तिर खोलेको कम्पनी हो यो। प्लान वान चाहिँ योभन्दा अलिक पल्लोपट्टि छ, 5 मिनट लाग्छ हिँडेर जान। यस्तो भन्छ। यो चाहिँ लोकल जान्छ, यो लोकलै हो, यो चाहिँ लोकलै हो, यहीँको लोकल मलेसियामै जान्छ यो। यामा HD4, AC2B, KS1, कायाबाहरू चाहिँ सबै एक्सपोर्ट हुन्छ हाम्रो इन्डोनेसिया, भियतनाम, जापान, थाइल्यान्ड। पहिला पहिला त इन्डिया धेरै जान्थ्यो, यहाँबाट 5-6 छवटा कस्टमर थियो इन्डियाको, अहिले छैन। इन्डियाको अहिले एउटा छ, एडिस 12, एडिस 12 छ एउटा। अस्ति 5 लोडी गयो, 100 तान गयो अस्ति, अब जान्छ ल 100 तान। ऊ यो माल जान्छ इन्डिया चाहिँ, यो माल जान्छ। यस यो माल चाहिँ इन्डिया जाने माल हो, यो इन्डिया जाने माल हो, यो टोटली इन्डिया जाने माल हो। यो एउटा एउटा जाँदैन, यो सिधै कन्टेनरमा लोड गरेर पठाउनुपर्छ हामीले। सिधै 100 तानभन्दा कम्ती जाँदैन, 100 तान चाहिँ हाल्नुपर्छ। ल आजलाई चाहिँ यति हो साथीहरू, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइबर गर्नुहोला, दुःख नमानी हेरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ सबैजनालाई बाई बाई भन्न चाहेँ। अब अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई।